उदाहरणका लागि 5 वर्ष 10 वर्षभन्दा बढी काम गरेका अस्थायी प्रकृतिका शिक्षकहरूका लागि चाहिँ उनीहरूले प्रत्येक वर्षको आधारमा कसरी के गर्ने भनेर एउटा शिक्षक दिवस बनाएमा अथवा विभिन्न औपचारिक समारोहमा उहाँहरूले गरेको कदरलाई चाहिँ सम्मान गरियो भने उहाँहरू अझै ऊर्जाशील भएर काम गर्नुहुन्छ। त्यस कारण शिक्षक सम्मानका कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा मलाई लागेको चाहिँ स्थायी शिक्षकहरू अवकाश हुँदा राज्यले नै उपादान दिएर व्यवस्था गर्छ भने अस्थायी शिक्षक पनि अवकाश हुँदा हाम्रो राज्यले चाहिँ त्यसको व्यवस्था गर्नु पर्यो। कति सकिन्छ त्यति एउटा रकमको कोष, अवकाश कोषको स्थापना गर्नु पर्यो। शिक्षक अवकाश कोष स्थापना गरेर त्यहाँ विभिन्न व्यक्तिहरूबाट चाहिँ त्यसमा साझेदारी गरेर रकम लगानी गरेर लगाएर त्यो कोषको अक्षय कोष जस्तो स्थापना गरेर चाहिँ अस्थायी प्रकृतिका शिक्षकहरू अवकाश हुँदाखेरि कति सकिन्छ त्यति चाहिँ उहाँहरूलाई उपदानको व्यवस्था गरेर ससम्मान बिदाई गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि कम्तीमा हामी पनि अवकाश हुँदाखेरि रित्तो हात भएर जानु पर्दैन भन्ने मानसिकता अस्थायी शिक्षकहरूमा रहन्छ। र यो चाहिँ एउटा र सेवाको आधारमा जस्तै प्रति वर्ष 10,000 15,000का दरले कति वर्ष काम गरेको छ त्यति वर्ष इन्टु 10,000 या 15,000 या 5,000 होस्, हो त्यसरी चाहिँ गरियो भने त्यो उसले पनि रित्तो हात भएर जानुपर्ने अवस्था रहँदैन। एउटा वडामा एउटा नमुना बाल विकास केन्द्रको स्थापना गरिनुपर्छ। अनिवार्य भर्ना अभियान अघि आइसकेको छ घर दैलो। र यहाँ अर्को त्यहाँ छुटेको विषय जस्तो लाग्छ पोषण कुपन कार्यक्रम, खाजा कार्यक्रमको पनि सुनिश्चितता गर्नु पर्यो। पोषणको कुराहरू छ छैन भन्ने हेर्नु पर्यो। सबै बाल इसिडी कक्षा कोठाहरूलाई आकर्षक र सुरक्षित कक्षा कोठा भनेको यो घरमा जस्तो वातावरण छ बाल विकास केन्द्रका कक्षा कोठामा त्यस्तै विद्या घरमा घरको जस्तै घरायसी वातावरण खालको तयारी गर्नुपर्छ। खेल मैदानको पर्याप्त व्यवस्था गर्नुपर्छ र सिकाइ कुना अहिले बाल विकास केन्द्रहरूमा नभएको भने चाहिँ बाल विकास सहयोगी कार्यकर्ताले जे जान्नुहुन्छ त्यही पढाउने, त्यो होइन। यो सिएचआरडीले चाहिँ व्यवस्थापन गरेको एउटा पाठ्यक्रम छ, प्रारम्भिक बाल विकास शिक्षाको पाठ्यक्रम छ, त्यसलाई चाहिँ स्थानीय तहले कार्यान्वयन गर्नुपर्छ। एकरूपता रूपमा सबै बाल विकास केन्द्रमा त्यही पाठ्यक्रम लागू गरेर पढाउनु पर्ने छ। अहिले त कुन चाहिँ पब्लिकेसनले के किताब छापिदिएको छ, कुनै अलिक बच्चाको क्षमता अनुसारको छ छैन त्यो मतलबै नराखिकन कसले चाहिँ अलिकति बढी भारी किताब पढाउन सक्छ ऊ चाहिँ उत्कृष्ट भनेर हामीले भनेको छौँ। तर त्यसो होइन, उनीहरूको उमेर अनुसार सिएचआरडीले गरेको पाठ्यक्रम जुन छ बाल विकास केन्द्रको त्यही पाठ्यक्रम चाहिँ लागू गरेर सबैतिर त्यही गर्नुपर्छ।